तपाईँले यो बुझ्नुहोस् कि यो हामीले पाएको सिकेको यो ज्ञानहरू चाहिँ तपाईँ हाम्रो पुस्तौँ पुस्तालाई हो कि, पुस्तौँ पुस्तालाई हो, पुस्तौँ पुस्तालाई हुन्छ। तपाईँले जसरी कफी खानु सिक्नुभयो, जसरी यो मजाले दाँत मोल्नु सिक्नुभयो, मैले अरू केही पनि मैले गरिनँ डिएक्सनमा है, सिर्फ मैले निरन्तरता दिएँ, फोकस गरेँ होइन। फोकस गर्नु र निरन्तरता दिनु सबभन्दा ठुलो कुरो रहेछ क्या। जस्तै म पनि हिजोको दिनमा तपाईँहरू जस्तै सुरुवात गर्न आएको थिएँ, लिएर आउनु भएको थियो, तपाईँहरूले नि यहाँ कसैले लिएर आउनु भएको होला होइन। त्यसै गरी मलाई पनि यस डिएक्सनको प्लेटफर्ममा, मिटिङमा, प्रोग्राममा चाहिँ मलाई डोर्याएर ल्याउनु हुने मेरो अग्रसर सरहरू अहिले सबै नेपालमा चाहिँ उहाँहरू रिटायर भइसक्नु भएको छ होइन। अब बाँकी तपाईँ हामी रिटायर हुनु पर्यो। रिटायर भनेको चाहिँ एउटा पिल्सिन के हो कि होइन भने त पिल्सिन कति खुसीको कुरा छ है, पिल्सिन। तर काम गर्न आएको हामी चाहिँ एउटा पिल्सिन पकाएर जाने एउटा कस्तो एउटा प्लेटफर्ममा छौँ है। खुसीको कुरा हो नि, हो कि होइन भन्नु त? हामीले चाहिँ एउटा स्वास्थ्य, यसको भिजन के छ? स्वास्थ्य, समृद्धि, खुसी। तपाईँ हामी स्वास्थ्य, समृद्धि, खुसीको निम्ति नै यहाँ हामी चाहिँ प्लेनमा चढेर होइन, प्लेनमा चढेर चाहिँ हामी यहाँ आएको हो कि होइन भन्नु त? र त्यस साथसाथै स्वास्थ्य, समृद्धि, खुसी हामीले चाहिँ यो डिएक्सनको कम्पनीबाट चाहिँ पाएको हामीले चाहिँ then यो कुराहरू, यो हरेक कुराहरू सिकेको कुराहरू चाहिँ तपाईँ हामीमा मात्रै सीमित होइन सरहरू, के तपाईँ हामीमा सीमित होइन। तपाईँले यो बुझ्नुहोस् कि यो हामीले पाएको सिकेको यो ज्ञानहरू चाहिँ तपाईँ हाम्रो पुस्तौँ पुस्तालाई हो कि, पुस्तौँ पुस्तालाई हो, पुस्तौँ पुस्तालाई हुन्छ। तपाईँले जसरी कफी खानु सिक्नुभयो, जसरी यो मजाले दाँत मोल्नु सिक्नुभयो, यो मन्जलले मात्रै तपाईँको 27-28वटा रोगको चाहिँ समस्या समाधान गर्छ। यिनै कुराहरू हामीले आफ्नो साथी भाइ छर छिमेकी बिस्तारै बिस्तारै गाउँ, हाम्रो सबभन्दा पहिलो कुरो तपाईँ आफू, म को, तपाईँले प्रयास गर्नुहोस्, म को, तपाईँले आफैलाई चिन्ने प्रयास गर्नुहोस्, अरूलाई चिनाउने प्रयास गर्नुहोस्। र त्यस पछाडि बिस्तारै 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 आफ्नो घर फ्यामिली र घर फ्यामिलीलाई सबै हामीले चाहिँ गर्दै गराउँदै जाँदाखेरि तपाईँको छर छिमेकी इष्टमित्र सबैजनालाई चाहिँ हामीले यसको बारेमा मात्रै दियौँ भने तपाईँ हामीले यहाँबाट जे जति गरेर हामी नेपाल जान्छौँ चाहिँ मैले एउटा 0% पनि मैले नेपालमा गएर केही गर्न सक्दिनँ के। सायद एवं त तपाईँहरूले पनि जति यहाँ कम्पनीमा को जे जस्तै कम्पनी जे बन्नु के बन्छ होइन, त्यही कम्पनीको तपाईँहरू काम गर्नुहुन्छ, त्यो कम्पनीको सिपले तपाईँले एउटा केही कामै लाग्दैन, 0% पनि काम लाग्दैन, हो कि होइन भन्नुहोस् त? भने त्यो भएर त्यो अवसर भनेको सबैलाई हो।